के तपाईँ आइपिओ नपरेर चिन्तित हुनुहुन्छ अथवा आइपिओ कसरी पर्ला, केही टिप्स छ कि भनेर सोचिराख्नु भएको छ? त्यसो हो भने यो भिडियो तपाईँहरूको लागि। कसैले भन्छन् आइपिओ खोल्ने बित्तिकै भर्यो भने पर्छ रे, कसैले भन्छन् अन्तिममा भर्यो भने पर्छ रे, कसैले त भन्छन् राति भर्यो भने पर्छ रे। तपाईँलाई के लाग्छ? कति बेला भर्दा आइपिओ परेको छ तपाईँलाई? आइपिओ बाँडफाँड गर्ने प्रक्रिया, एलटमेन्ट गर्ने प्रक्रिया सेभनको आफ्नै किसिमको छ र पारदर्शी र स्पष्ट छ। आइपिओ बाँडफाँड हुनुभन्दा पहिला नै इस्यु म्यानेजरले के गर्छ भन्दा प्री अलटमेन्ट गरेको हुन्छ। के गरिन्छ त भन्दा एउटै व्यक्तिको नाममा दोहोरिएर आवेदन परेको छ कि छैन त्यो चेक गरिन्छ, अथवा सफिसियन्ट ब्यालेन्स त्यो खातामा छ कि छैन त्यो कुराहरू हेरिन्छ, अथवा कसैले अब आयोजना प्रभावित वैदेशिक रोजगार विभिन्न कोटामा भरेर उसलाई परिसकेको छ र फेरि पनि उसले पब्लिकमा भरेको छ कि छैन त्यस्तो कुराहरू चाहिँ त्यहाँनिर चाहिँ छुट्याइन्छ र क्वालिफाइड आवेदनलाई मात्र हामी यो रिजल्ट बाँडफाँडको लागि चाहिँ पठाइदिन्छ। बाँडफाँडको क्रममा के हुन्छ भन्दाखेरि यदि आवेदन चाहिँ माग अनुसार नै परेको छ अथवा मागभन्दा थोरै परेको छ भने जसले जति मागे पनि मिनिमम 10 कितादेखि सबैले मागे जति प्राप्त हुन्छ। यदि त्यस्तो भएन र ओभर सब्सक्रिप्सन भइराखेको छ भने त्यस्तो अवस्थामा गोला प्रथाद्वारा त्यसको आवेदनको बाँडफाँड गर्ने गरिन्छ। त्यो गोला प्रथाबाट पनि तपाईँले बाँडफाँडमा हेर्दाखेरि अब फुल्ली कम्प्युटराइज सिस्टमबाट रेन्डमली त्यहाँनिर चाहिँ जुन बाँडफाँड प्रक्रिया हुन्छ त्यसबाट एउटा निश्चित नम्बर एउटा रेन्डमली पिक गरिन्छ। जस्तो तपाईँले एउटा बल लिएको पनि देख्नुहुन्छ नि, कहिले 3 नम्बर, 5 नम्बर, 4 नम्बर यस्तो देख्नुहुन्छ। त्यो नम्बरको आधारमा यसलाई चाहिँ बाँडफाँड गर्ने गरिन्छ। यो बाँडफाँडको क्रममा कसै आफ्नो मान्छेलाई पार्ने, अर्कोलाई नपार्ने अथवा फलानालाई पार्ने, यसलाई नपार्ने भन्ने केही पनि त्यस्तो हुँदैन। त्यो कपोकल्पित हल्ला मात्रै हो। यो कम्प्युटराइज सिस्टमबाट फुल्ली तपाईँको लटरी सिस्टमबाट यो बाँडफाँड हुने भएको कारणले त्यसमा हामी कुनै पनि शङ्का नगर्दा राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि आइपिओ परेन भनेर चिन्ता मान्ने होइन कि आइपिओ भर्न छोड्नु भएन, एक दिन न एक दिन अवश्य पर्छ।